नेपाल कतिखेर विदेशीको हातमा गइसक्यो थाहा छैन। सुशीला कार्कीको नाम बिहानसम्म एकदम बुलन्द तरिकाले आइरहेको थियो, दिउँसो सुशीला कार्कीको नाम हरायो। सुशीला कार्कीलाई तपाईँको चाहिँ मोदीले फोन हानो भन्ने खालको हल्ला चल्न थालिसक्यो। अब स्पष्टीकरण थाहा छैन कसले के गर्ने हो। यहाँ नेता भनेका छन्, कोही सुशीला कार्की भनेका छन्, कोही हर्क साम्पाङ भनेका छन्। उनीहरूले आफ्नो एजेन्डा चाहिँ सुनाउनु पर्दैन नेपालीलाई, एजेन्सीलाई सुनाउनु पर्दैन। हर्क साम्पाङलाई धरानको इट्टा बालुवा बोकेको भरमा उसलाई प्रधानमन्त्री किन बनाइदिनु पर्ने जनताले? उसले आफ्नो कुरा राख्नु पर्दैन। अधिकांशको अहिलेको सरसल्लाह अनुसार चाहिँ यो हुलमा तपाईँको चाहिँ हर्क साम्पाङ भन्ने छ। म उसको विरोध पनि होइन, म बालेनको विरोध पनि होइन। यो सम्भवतः बालेनले आफ्नो तपाईँको चाहिँ यो प्रधानमन्त्रीको लागि आफू अगाडि बढ्दै थियो, लफडै आउँदैन थियो, सबै कुरा सेटल डाउन हुन्थ्यो इज वेबाट होइन। तर उनले पछाडि हट्दिने खालको कुराकानी गरिसके पछाडि अब कोही सुशीला कार्की भनिरहेको थिए, कोही तपाईँको चाहिँ हर्क साम्पाङ भनिरहेको छन्, कोही तपाईँको चाहिँ हाम्रो कुलमान घिसिङ भनिरहेछन्। यो बिहानदेखि तपाईँको चाहिँ आर्मी चिफ कोसँग मिटिङ गरिरहेछन् थाहा छैन। यी यहाँ दलेर एजेन्टले आएर यहाँ आएका जनताहरूलाई तपाईँको चाहिँ अड्काइदिरहेछ, अल्झाइदिरहेछ। कोही चरो मुसो कोही जान पाएको छैन भित्र। यस्तो तरिकाले देश बन्छ, यस्तो तरिका केही थाहा छैन, त्यत्तिकै लडेर मरिरहेछन्।
भित्र के भइरहेको छ थाहा छैन,
अब प्रदेश प्रदेश भन्न लागिरहेछन्। देख्नु भन्नु तपाईँहरूले साथीहरू के छ हालत?
कुनै प्रतिनिधि गएको छैन,
कोही पनि गएको छैन। चरो मुसो भनेपछि सकिगयो नि, मान्छेको त कुरै छोड्नुहोस्। ठाउँ ठाउँबाट त आर्मीले पनि आउनु दिँदैन। म त कुच्चो लिएर बेल्चा लिएर घरबाट सफा गर्न हिँडेको थिएँ, प्रहरी चौकी सफा गर्न हिँडेको थिएँ।
दुर्गा प्रसाई हुनुहुन्छ भन्ने सुन्यो नि, के हो?
दुर्गा प्रसाई पनि त्यो पनि अवसरवादी हो, त्यसलाई पनि यो हुलले मान्दैन।
मान्दैन।
त्यही त, हुलले चाहिँ मान्दैन। तर किन ऊ त्यहाँ पुग्यो, कसरी पुग्यो? यहाँ यो हुललाई यहाँका मान्छेहरूलाई त्यहाँसम्म जान दिनु नै छैन क्या कसैलाई, त्यत्तिकै अल्झाइदिरहेछन्। बिहान 10 बजीदेखि यो लफडा, म 12 12:30 बजीतिर आइपुगेको, म बिहान 10 बजीदेखि आएको होइन। तर पुराना साथीहरूसँग कुराकानी गर्दाखेरि यो लफडा 10-12 बजीदेखि 10 बजीदेखि चलिरहेछ। दिउँसो कुटाइ पनि खाइसकेँ। मिडियामा आउला, कतिजना साथीभाइहरूको मिडियामा पनि आउला यो कुटाइ खाएका कुराहरू। धोबी चुटाइ भएको छ, त्यतिको चुटाइ त तपाईँको आर्मीले पनि कुटेन।
के दुई समूहबीच चुटाइ भयो कि
समूह होइन क्या, यो समूह थिएन, त्यो एजेन्ट थियो, त्यो दलेहरू थिए, ती झोलेहरू थिए।
होइन? कसरी?
हेलमेट लाएर मास्क लाएर के को लाज, देश बनाउनलाई के को लाज? भ्रष्टाचारीलाई कुट्ने बेलामा लाज लागेन त कसैलाई? ती भ्रष्टाचारी कुट्ने, भ्रष्टाचारीको आगो, भ्रष्टाचारीको सम्पत्तिमा आगो लाउनेहरू यहाँ छैनन् क्या धेरै। तिनीहरू घरमा सुतेर बसिरहेछन् बिरामी भएर, जो हिजो सङ्घर्ष गरिरहेको थिए। अब यहाँ आएका सबै एजेन्टभन्दा कोही पनि छैनन्। यस्तो तरिकाले बन्छ देश।
पार्टीभन्दा माथि उठेर गर्नु पर्यो क्या हामीले यार।
अब यही ताल हो भने अब पुरानै
पार्टी नै छैन नि।
राजनीतिक दुश्मन धेरै भयो क्या यहाँ यार।
संविधानमा चाहिँ हामीले तपाईँको चाहिँ नयाँ सरकार बनाउनु पर्ने अवस्था आइदिएला।
कसरी जेन्जीहरूमा बेडमा छन्, मरिरहेको छन् होइन, उनीहरूलाई थाहा छैन यहाँ।